राम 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 राम। करोडौँ पैसा देउबा र आर्जु राणाको घरमा पुरै सुरुङ खनेर पैसा राखेको भेटियो र ऊर्जा मन्त्री दीपक खड्काकोमा 50 बोरा पैसा भेटिसकेपछि जेनजी युवाहरूले फिलिली कि फिलिली उडाए भने सुरुङ खनेर पनि आर्जु राणा र शेरबहादुर देउबाले भ्रष्टाचार गरेर पैसा राखेको। ल हेर्नुहोस् यो भिडियोमा जस्ताको तस्तै दर्शकबिन।
घर भयो देउबाको, देउबा आर्जु राणाको त्यतिकै कुटाइ खाएकै होइन रहेछ क्या। यो घरभरि पैसा रहेछ। अनि कहाँ रहेछ पैसा? त्यहाँ थियो पैसा।
Black money.
सुरुङ, देउबाको घरभित्र सुरुङ रहेछ है। ठुलो रहेछ यो, पानी थिएन यसमा, बालुवा मात्रै थियो।
ब्ल्याक मनी यहाँ छ है।
कति रहेछ?
अर्ब खर्ब होला यहाँ नि, सबै झरेको यहाँ। यहाँ सबै सुन चाँदी, हिरा खोज्दैछ यहाँ। यहाँ सेप बनाएर अर्को यहाँभित्र कहाँ छ नि आउने यहाँ सेप है।
पैसा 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 पैसा।
हेलो साथीहरू, सेवा सेवा र फ्यापुला जोजोला पत्ता सिद्धेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडका युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै फेरि पनि स्वागत छ सबैजनालाई। आजको टपिक छ शेरबहादुर देउबाको घरमा पैसा राख्ने सोरुम खनेर पुरै डलरै डलर राखेको र बिटाका बिटा पैसा डढेर ध्वस्त भएको अनि ऊर्जा मन्त्री दीपक खड्काको घरमा पुरै भ्रष्टाचार गरेर 50 बोराभन्दा बढी पैसा युवाले भेटिसकेपछि जेनजीहरूले पैसा फिलिली कि फिलिली उडाए। दर्शकबिन, तपाईँ हामीले तिरेको करबाट आएको पैसा र हरेक ठाउँबाट भ्रष्टाचार गरेर ल्याएको पैसाहरू आफ्ना घरमा स्टोर गरेर राखेका यी नेताहरूका लागि तपाईँहरू के भन्नुहुन्छ? यी नेताहरूलाई त युवाहरूले धोबी धोलाई हान्दै खेदायो भने कतिपय नेताहरू कहाँ कहाँ गएर सेफ्टी बसेका छन्। सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने हो भने साँच्चीकै देशमा विकास गर्न पुग्ने पैसा रहेछ। किनकि आर्जु देउबाको घरमा पुरै सुरुङ खनेर सुरुङभित्र पैसा राखेको देख्दा पक्कै पनि त्यस्तै होला। र प्रधानमन्त्री केपी शर्मा ओलीको दमक घरमा पनि बोराका बोरा पैसा निकालेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीका मितको घरमा 80 किलो सुन निक्लेको छ भने दर्शकबिन, देशैभरि यस्ता नेताहरूलाई छानबिन गर्ने भने अरबौँ अरबौँ पैसा देश विकास गरेर पनि फेरि लगभग लगभग देशको ढुकुटीमा कैयौँ पैसा बच्ने सम्भावना देखिएको छ भने अब जेनजी पुस्ताले पक्कै पनि यो खोज्ने सम्भावना छ भने अब आउने नयाँ सरकार कस्तो बन्ने हो र को को आउने हुन् अगाडि देशलाई नेतृत्व गर्ने भन्ने थोरै चिन्ता मात्रै छ दर्शकबिन। किनकि अब यी भ्रष्टाचारी नेताहरू त भागाभाग भइसकेका छन् भने यिनीहरूको सत्ता चोट भइसकेपछि अहिले के खाने के लाउने भन्ने अवस्था छ भने करोडौँ करोडौँ भ्रष्टाचार गरेर पैसा कमाएर चाहिँ अर्काको कालो धन ल्याएको पाप पोतपति कराएर चाहिँ शेरबहादुर देउबा र आर्जु राणा पुरा कुटाइ खाँदै खाँदै बाहिरको दृश्य पनि तपाईँहरूले देख्नुभयो होला। दुःख लाग्दो कुरा एक के छ भने अहिले साथीहरू जेनजी पुस्ताले कारवाही गर्नु गरो, राम्रो काम गरेको छ, तर हाम्रा देशमा अहिले संरचनाहरू जलेर ध्वस्त भएको छ भने त्यो सबै तपाईँ हामी नेपालीले अब फेरि दुःख गरेर बनाउनु पर्ने दिन आएको छ। दर्शकबिन, अझै पनि के टुङ्गो लागेको छैन, फेरि पनि आन्दोलन हुने हो कि भन्ने डर पनि छ। किनकि अझै पनि अब सरकार कस्तो बनाउने अथवा संविधान विघटन पो गर्ने कि भनेर जेनजीहरू नै दुई पक्ष भइरहेका छन्, दुई धारमा उभिएको देखिन्छ भने अहिले अब कसलाई प्रधानमन्त्री बनाउने भन्दाखेरि बालेन शाहलाई भनेपछि बालेन शाह नआए पछाडि अहिले पूर्व न्यायाधीश सुशीला कार्कीलाई ल्याउने भन्ने कुरा पनि छ भने धरानदेखि हर्क साम्पाङ मेयर पनि मलाई देशको नेतृत्व दिने भने म चलाउन सक्छु है भनेर काठमाडौँ आइपुगेको दृश्य तपाईँहरूले देख्नु नै भयो होला। अब हेरौँ अब जेनजीहरूले कसलाई चुज गर्छन्, त्यसैलाई स्वीकार्नु विकल्पहरू केही पनि छैन। तपाईँ हामीले भनेर हुँदैन, उहाँहरूले आन्दोलन गरेर युवाहरूले ल्याएको सत्ता पल्टाएर ल्याएको अब तपाईँ हाम्रो हक लाग्नेवाला छैन। युवाले जसलाई चुज गर्छन् त्यसैलाई स्वीकार्नुभन्दा विकल्प छैन। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि अहिले हाम्रो देश एकदमै बिजोक अवस्थामा छ भने पुरै देश रोइरहेको अवस्था हो। दर्शकबिन, देशमा अब यस्तो समस्या आयो कि अहिले धेरै नै संरचनाहरू ध्वस्त भएका छन् भने अहिलेसम्म आगो निभेका छैनन्। व्यक्ति ठुल्ठुला भ्रष्टाचारीहरूका घरहरू जलाउनु त ठिकै थियो, तर हाम्रै देशको सरकारी कार्यालयहरू त्यसरी जलाउनु हुन्थेन। सबैभन्दा समस्या कुरो त्यहाँ छ दर्शकबिन, दुःख लाग्दो कुरा। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि अहिले एकदमै दुःखदायी छ हाम्रो देशको अवस्था। अब देशको नेतृत्व गर्ने व्यक्ति अलिकति राम्रो छान्नुपर्ने दिन आइसकेको छ र अब हेर्दै जाउँ कस्तो हुँदो रहेछ भन्दै काजी रोड काशी युट्युब च्यानल मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस्, बाई बाई।